सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, यो देश हरिकंगाल बनाउने, यो देशलाई राष्ट्रद्रोह गर्ने, नीतिगत तहमा निर्णय गर्ने मतियारहरूलाई हामी त भन्छौँ मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामी भन्छौँ। पहिला मुलुक हो, पहिला देश हो। यो देशको संरक्षणको लागि एक ठाउँमा उभिएर यी दलाल विदेशीका मतियार प्रधानमन्त्रीको हैसियतमा आफूलाई मन पराउने आफ्नो नियन्त्रणमा रहेका सञ्चारकर्मीहरूलाई बोलाउने, आम जनताको सञ्चारकर्मीहरूलाई कुण्ठित गर्ने, उपस्थित हुनको लागि प्रतिबन्ध लगाउने अनि राम्रा भजन गाएर यो मुलुक बन्नेवाला छैन। त्यसकारणले प्रधानमन्त्री केपी ओलीजीले बेलैमा सोचुन्, विशेष गरी एमाले काङ्ग्रेस माओवादीहरू यो तपाईहरुको बाउको बिर्ता होइन, बाँडेर खाने देश मुलुक होइन। गणतन्त्रको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरू, राष्ट्रवादीको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरूको नाम किटान गरेर जनताको बीचमा नागेझार बनाउने समय आएको। एमसीसी सम्झौताले यो देश कायपलट हुन्छ भन्नेहरू अहिले के गर्दैछन्? ती मतियारहरू के सोच्दैछ? कम्बोडियाको काण्ड सार्वजनिक रूपमा हामी जस्तै अभियन्ताहरूले सार्वजनिक गर्नुभयो, सदनमा त्यो कुरा अहिले बहसको विषय बन्न थाले। आज साराका सारा जनताको सेवामुखी अङ्गहरू, सरकारका अङ्गहरू, स्थानीय निकायदेखि प्रदेश निकायसम्म, सङ्घसम्म सबै निकायहरू भ्रष्टाचारको अखाडा बनेका छन्। यी सबै अखाडाहरूलाई हामीले नियमन गर्न सक्छौँ। अनलाइन प्रणालीमा लगेर जसले भ्रष्टाचारको गन्ध हुने काम गर्छ उसलाई दण्डित गर्ने हो। देश रहने कि नरहने अवस्थामा पुगेको छ। हामी नेपालीहरू पूर्व नेपाली हुनुपर्छ कि भन्ने आशंका सिर्जना भएको छ। रगतबाट सृजित नेपाललाई कसैले आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीका स्वार्थका लागि, आफ्नो वरिपरिका मान्छेका स्वार्थका लागि, विदेशीका दलालहरूको इच्छा परिपूर्ति गर्नका लागि मुलुकलाई बन्धक राख्छन् भने फेरि एकपटक रगतले सृजित भएको मुलुकलाई फेरि जोगाउनको लागि फेरि रगत दिनुपर्ने आन्दोलनको आवश्यकता अहिलेको आवश्यकता भएर गएको। एउटै प्रकृतिको मुद्दामा एउटा मान्छे एकै त्यही दिन पक्रिन्छ, त्यही दिन बहस हुन्छ, पेशी हुन्छ, त्यही दिन धरौटीमा छुट्छ। त्यस्तै अर्को मान्छे त्यही प्रकृतिको मुद्दामा यी अपराधीहरूले जनतालाई ढाँट्ने सिवाय केही काम गरिरहेका छैनन्। राजनीतिक रूपमा अंशबन्डा बाँडेर नेपाललाई यिनका बाउका सम्पत्ति झैँ टुक्रा टुक्रा बनाएर बाँडेर खाने कामभन्दा सिवाय केही गरेन। अस्ति 10 गते अर्थ मन्त्रालयको चिठी आयो, चिठी सार्वजनिक गर्यो अर्थ मन्त्रालयले। अब हामीले दिँदै आएको, सहकारीलाई दिँदै आएको बजेट उपलब्ध गराउने अवस्थामा छैन। यसको मतलब के हो भने हामी सबै ठाउँमा अप्ठ्यारो अवस्थामा छौँ भनेर प्रक्षेपण गरेको छ। अहिले देशमा जनतालाई उत्पादनमा जोड्नुपर्ने, सेवामा जोड्नुपर्ने, हामीले बिक्री गर्नुपर्ने कुरा उत्पादन र सेवा हो। निर्यात गर्नुपर्ने कुरा, लिनुपर्ने कुरा टेक्नोलोजी हो। अहिले हामीले सबै कुरा निर्यात गर्न थाल्यौँ, उत्पादन हुने कुरा पनि निर्यात गर्न थाल्यौँ, सेवाका कुराहरू पनि निर्यात गर्न थाल्यौँ, आयात गर्न थाल्यौँ, तर निर्यात गर्ने कुरा सब बन्द भयो। अहिले यो सरकार उत्पादनमा जोड दिन चाहँदैन, सेवामा टेवा पुर्याउने कुनै काम गर्न चाहँदैन। खालि नेपाल सरकारका प्रधान गृहमन्त्री रमेश लेखकले दलितहरूको विषयमा अवाञ्छित विचार राख्नुभएका कारणले तमाम दलितहरू अहिले आन्दोलित भएका छन्। यो वर्ष विशेष गरी सहकारी लघुवित्त ब्याङ्कहरूको ज्यादतीको विरुद्धमा सारा तपाईँको चाहिँ नागरिकहरू जसले कर्जा लिए उनीहरूको कर्जा लिए बापत उनीहरूका सारा घर जग्गा जमिनहरू लिलाम हुने स्थितिमा पुगेको छ। त्यसकारणले ती तबका पनि आन्दोलित भएको छ। यो सरकार कसैको कुरा सुन्नेवाला छैन। कसरी सरकार टिकाउने, त्यो सरकार टिकाउनको लागि कुन कुन प्रपञ्चहरू अपनाउने र राज्यको ढुकुटी कसरी बाँडीचुँडी खाने भन्दा सिवाय यिनीहरूको कुनै ध्यान छैन। यी सबै कुराहरूलाई हेरेर अस्ति भर्खरै शपथ ग्रहण गर्नुभएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो क्रियाकलापबाटै त्रसित भएर, आतङ्कित भएर अहिले अर्थ मन्त्रालय झस्किरहेको छ। साराका सारा नागरिकहरू पीडित भएका छन्। भलै डोनाल्ड ट्रम्पले अमेरिकाको हितको लागि कति काम गरे त्यो पछि समीक्षा गरौँला, तर नेपालको अर्थतन्त्र अप्ठ्यारो मोडमा छ। अब दात्री निकायहरूले बजेट दिने अवस्था छैन। सारा दात्री निकायहरू अहिले सशङ्कित भएका छन्। अहिले हाम्रो देशको अन्तर्राष्ट्रिय र आन्तरिक ऋण गरेर झन्डै 26 खरब रुपियाँ ऋण छ। एउटा बच्चा जन्मिँदै रहँदाखेरि 87,900 रुपियाँ ऋण बोकेर जन्मन्छ। अनि यिनीहरू भन्दैछन् हामीले समृद्ध नेपाल र सुखी नेपाली अझ अगाडि बढ्दाखेरि समाजवाद उन्मुख बाटोमा गइरहेका छौँ भनेर भन्छ। यी अपराधीहरूले जनतालाई ढाँट्ने सिवाय केही काम गरिरहेका छैनन्। राजनीतिक रूपमा अंशबन्डा बाँडेर नेपाललाई यिनका बाउका सम्पत्ति झैँ टुक्रा टुक्रा बनाएर बाँडेर खाने कामभन्दा सिवाय केही गरेन। त्यसकारणले यो देशलाई ठिक ट्र्याकमा ल्याउनका लागि एउटा संयमपूर्ण सुझबुझपूर्ण भूमिकाको आवश्यकता पहिला देश नेसन फर्स्टले महसुस गरिरहेको छ। हामीले सम्पूर्ण देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरूको सुझबुझपूर्ण भूमिकाबाट नेपालको राष्ट्रियता, अखण्डता र स्वाधीनताको रक्षाका लागि अब आन्दोलनको विकल्प छैन भन्ने कुराको बहस अब आम नागरिकको बीचमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। राष्ट्रवादीहरूले गणतन्त्रवादीलाई नराम्रो देख्ने, गणतन्त्रवादीहरूले राष्ट्रवादीलाई नराम्रो देख्ने होइन। आज देशभक्त गणतन्त्रवादी र देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था आएको छ। यो देशमा गणतन्त्रको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरू, राष्ट्रवादीको मकुण्ड ओढेर देशलाई बर्बाद गर्नेहरूको नाम किटान गरेर जनताको बीचमा नागेधार बनाउने समय आएको छ। त्यसकारणले राष्ट्रद्रोह कसले गरे? गणतन्त्रको आवरणमा देशद्रोह कसले गरे? गणतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा हाम्रो देश नेपाललाई धनी बनाउने नाउँमा देश बेच्ने काम कसले गरे? कोशी सम्झौता कसले गरे? तिनका मतियारहरू को को बने? गण्डक सम्झौता कसले गरे? टनकपुर सम्झौता कसले गरे? महाकाली सम्झौता कसले गरे र तिनका मतियारहरू को को हुन्? आज निर्क्योल गर्ने बेला आएको छ। एमसीसी सम्झौताले यो देश कायपलट हुन्छ भन्नेहरू अहिले के गर्दैछन्? ती मतियारहरू के सोच्दैछन्? नागरिक विधेयकका विषयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने सेरोफेरोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेको नागरिकता विधेयक अहिलेका महामहिम राष्ट्रपतिले अवैधानिक बाटोबाट जुन स्वीकृत गर्नुभयो त्यो राष्ट्रद्रोह हो कि होइन? राष्ट्रिय परिचय पत्रको नाउँमा सम्पूर्ण नेपालीहरूको व्यक्तिगत स्वाधीनतालाई, व्यक्तिगत गोपनीयतालाई खलल पुर्याउने काममा को को मतियारहरू लागे? आज मतियारहरूका नाम किटान गर्नुपर्ने बेला आएको छ। तिनका मतियारहरू र तिनका नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहनेहरूको नाम किटान गर्नुपर्ने बेला आएको छ। यसले हाम्रो राष्ट्रियता, स्वाधीनता र अखण्डतामा पुर्याएको गम्भीर आघातको विषयमा आज नागरिकहरूलाई जगाउनु पर्ने बेला आएको छ। त्यसकारणले म आम सञ्चार मिडिया कर्मीहरू मार्फत विशेष त राजनीतिक विश्लेषकको अहम आफूलाई एउटा विद्वताको रूपमा उभ्याउनु हुने खेमराज दाई आज यहीँ हुनुहुन्छ। आज हामीले यो देशले खोजेको, यो देश सुहाउँदो, देशको माटो सुहाउँदो व्यवस्थाको विषयमा बहस गर्ने बेला आएको छ। खेमराज दाई, म तपाईँलाई अत्यन्तै सम्मानपूर्वक आग्रह गर्न चाहन्छु। विश्वमा 10वटा व्यवस्थाको प्र्याक्टिस भएको छ। Parliamentary democracy, parliamentary system, monarchism लगायत लगायत 10वटा व्यवस्थाहरू छन्। हाम्रो देशमा कुन चाहिँ उत्कृष्ट व्यवस्था हो? राजनीतिक दृष्टिकोणका हिसाबले, सामाजिक दृष्टिकोणका हिसाबले, सांस्कृतिक दृष्टिकोणका हिसाबले, हाम्रो जियो पोलिटिक्सका दृष्टिकोणका हिसाबले हामीले उपयुक्त व्यवस्थाको विषयमा बहस गर्नुपर्ने बेला आएको छ। खालि कोर्टलाई लिएर आउँदाखेरि यो देश बन्छ भन्ने अमुक कुरा गर्न हुँदैन। मैले देखिरहेको छु आम सञ्चार मिडियामा देश निर्माण गर्नको लागि राज संस्था नभई भएन भन्ने एउटा ठुलो समूह छ। त्यो राज संस्था पनि हामीले एक्टिभ मोनार्कीका कुरा गरिरहेका छौँ कि कन्स्टिट्युसनल मोनार्कीका कुरा गर्ने हो कि कल्चरल मोनार्कीका कुरा गर्ने हो कि विश्वमा यी तिनै थरीका मोनार्कीका अभ्यास भएका छन्। विश्वमा जतिवटा राष्ट्रहरू अहिले छन्, सबैभन्दा धेरै राष्ट्रमा 196वटा राष्ट्र अहिले विश्वमा छन्।
तीमध्ये 78वटा राष्ट्रमा डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टियल सिस्टम छ, ती राष्ट्रहरू पनि सम्पन्न छन्। कैयन देशहरूमा मोनार्किजम सिस्टमहरू छ, ती पनि सम्पन्न छन्। हामीले सम्पन्नताको कडीमा व्याख्या, बहस, विश्लेषण गर्नुभन्दा हाम्रो देशको वास्तविकताको कडीमा अहिले हामीले व्याख्या, विश्लेषण र बहस गर्नुपर्ने बेला आएको छ। नन्दप्रसाद काफ्रीले नेसन फर्स्टले के भन्छ त्यो एउटा गौण कुरा हो, तर मुलुकले के भन्छ त्यो प्रधान कुरा हो। त्यसकारणले प्रधान कुराको पक्षमा अहिले एकाडेमिक बहस गर्नुपर्ने बेला आएको छ। म नेपालका सम्पूर्ण बुद्धिजीवी, डाक्टर, इन्जिनियर, साहित्यकार, राजनीतिक विश्लेषकहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब टेलिभिजनको पर्दामा कोठामा बसेर छलफल गरेर यो देशको राजनीतिक व्यथितिलाई ठिक ट्र्याकमा ल्याउन सकिँदैन। त्यसकारणले अब आँट गर्नुपर्ने बेला आयो। हाम्रो देश निर्माण हुँदै रहँदा पनि लाखौँ हजारौँ योद्धाहरूले आफ्नो शरीरलाई बलिदान दिएर प्राप्त भएको देश हो। अब एकपटक मुलुकले बलिदानीपूर्ण सङ्घर्षको अपेक्षा गरिरहेको छ। सम्पूर्ण नवजवान युवाहरू देशमा रोजगार सिर्जना भएन, आत्मसम्मान हुन सकेन भनेर पलायन हुने स्थिति बढेर गएको छ। अन्तर्राष्ट्रिय निकायले एउटा गजबको प्रक्षेपण गरेको छ। म पहिलो पटक आम सञ्चार मिडिया मार्फत भन्न चाहन्छु, खेमराज दाई, अहिले हाम्रो देशको जन्मदर 1% भन्दा कम छ। यो रिसर्चको डाटाले भनेको हो, 0.92% छ। हाम्रो देशमा अहिले जति नागरिकहरू छन् तीमध्ये 50% नागरिक 26 वर्ष तलका छन्, बाँकी 50% नागरिक 26 भन्दा माथिका छन्। अहिलेकै अवस्थामा मुलुकको जन्मदर कायम रह्यो, अहिलेकै अवस्थामा मुलुकको अर्थतन्त्र रहिरह्यो भने, यथास्थितिमा अर्थतन्त्रको व्यवस्थापन गर्न सकिएन भने अबको 30 वर्ष पछाडि हाम्रो देश आर्थिक रूपमा अझै हरिकङ्गाल हुने स्थिति छ। र देशमा अहिले युवाहरूको सङ्ख्या स्वाभाविक रूपमा बढी छ, तर 30 वर्षपछि हाम्रो देश वृद्धहरूको सङ्ख्या बढी हुनेछ। त्यति बेला ती वृद्धहरूलाई केयर गिभरको रूपमा, जसरी अहिले जापानले अस्ति भर्खर तपाईहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला, आम सञ्चार मिडियामा आएको छ, जापानले 20,000 नेपालीहरूलाई केयर गिभरको रूपमा बोलाइरहेको छ। अबको 30 वर्षपछि यही अवस्था रह्यो भने हाम्रो देशमा 60 वर्ष माथिका नागरिकहरू बहुसङ्ख्यक हुनेछन्। युवाहरू बच्चा जन्माउने भन्दा पनि बच्चा जन्माउन नचाहने युवाहरूको सङ्ख्या बढ्ने स्थिति बढेर गएको छ। त्यो विविध पक्षहरू छन् त्यसमा। त्यो स्थिति रह्यो भने हाम्रा देशका हाम्रै उमेरका मान्छेहरू अब 30 वर्षपछि केयर टेकरको रूपमा बस्न सक्ने वातावरण निर्माण हुने अवस्था छैन। हरेक नागरिकहरू ओछ्यानमा मर्ने स्थिति बन्नेवाला छ। उसले न नेपाल सरकारले केयर टेकरहरू ल्याउन सक्छ, न व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय केयर टेकर ल्याउन सक्ने अवस्था छैन। मुलुक गम्भीर मोडमा पुगेको छ। यस्तो अनुसन्धानहरू, यस्तो विश्लेषण गर्ने कुरामा नेपाल सरकारको कुनै ध्यान छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीजी समृद्ध नेपाल सुखी नेपालीको भजन गाएको गाई हुनुहुन्छ। अस्ति 10 गते अर्थ मन्त्रालयको चिठी आयो, चिठी सार्वजनिक गर्यो अर्थ मन्त्रालयले। अब हामीले दिँदै आएको, सहकारीलाई दिँदै आएको बजेट उपलब्ध गराउने अवस्थामा छैन। यसको मतलब के हो भने हामी सबै ठाउँमा अप्ठ्यारो अवस्थामा छौँ भनेर प्रक्षेपण गरेको छ। अहिले देशमा जनतालाई उत्पादनमा जोड्नुपर्ने, सेवामा जोड्नुपर्ने, हामीले बिक्री गर्नुपर्ने कुरा उत्पादन र सेवा हो। निर्यात गर्नुपर्ने कुरा, लिनुपर्ने कुरा टेक्नोलोजी हो। अहिले हामीले सबै कुरा निर्यात गर्न थाल्यौँ, उत्पादन हुने कुरा पनि निर्यात गर्न थाल्यौँ, सेवाका कुराहरू पनि निर्यात गर्न थाल्यौँ, आयात गर्न थाल्यौँ, तर निर्यात गर्ने कुरा सब बन्द भयो। अहिले यो सरकार उत्पादनमा जोड दिन चाहँदैन, सेवामा टेवा पुर्याउने कुनै काम गर्न चाहँदैन। खालि प्रधानमन्त्रीको हैसियतमा आफूलाई मन पराउने, आफ्नो नियन्त्रणमा रहेका सञ्चारकर्मीहरूलाई बोलाउने, आम जनताको सञ्चारकर्मीहरूलाई कुण्ठित गर्ने, उपस्थित हुनको लागि प्रतिबन्ध लगाउने अनि राम्रा भजन गाएर यो मुलुक बन्नेवाला छैन। त्यसकारणले प्रधानमन्त्री केपी ओलीजीले बेलैमा सोचुन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीहरू यो तपाईँहरूको बाउको बिर्ता होइन, बाँडेर खाने देश मुलुक होइन। त्यसकारणले यो बाँडेर खाने प्रपञ्चको राजनीतिलाई अन्त्य गर्नुपर्छ। यदि यो देश हरिकङ्गाल बनाउने, यो देशलाई राष्ट्रद्रोह गर्ने, नीतिगत तहमा निर्णय गर्ने मतियारहरूलाई हामी त भन्छौँ मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामी भन्छौँ। भ्रष्टाचार अन्त्य नभइकन यो मुलुक बन्दैन। प्रधानमन्त्री केपी ओलीका कम्बोडियाको काण्ड सार्वजनिक रूपमा हामी जस्तै अभियन्ताहरूले सार्वजनिक गर्नुभयो, सदनमा त्यो कुरा अहिले बहसको विषय बन्न थालेको छ। आज साराका सारा जनताको सेवामुखी अङ्गहरू, सरकारका अङ्गहरू, स्थानीय निकायदेखि प्रदेश निकायसम्म, सङ्घसम्म सबै निकायहरू भ्रष्टाचारको अखडा बनेका छन्। यी सबै अखडाहरूलाई हामीले नियमन गर्न सक्छौँ। अनलाइन प्रणालीमा लगेर जसले भ्रष्टाचारको गन्ध हुने काम गर्छ उसलाई दण्डित गर्ने हो। अहिले कानुन ठुलालाई चैन, सानालाई ऐन भएको छ। अघि नै बोधराज सरले पनि भन्नुभयो, एउटै प्रकृतिको मुद्दामा एउटा मान्छे एकै त्यही दिन पक्रिन्छ, त्यही दिन बहस हुन्छ, पेशी हुन्छ, त्यही दिन धरौटीमा छुट्छ। त्यस्तै अर्को मान्छे त्यही प्रकृतिको मुद्दामा झन्डै 4 महिनासम्म 5-6 ठाउँमा डुलाइरहन्छ। यस्तो कानुन, यस्तो दृष्टिकोण, यस्तो आचरण विद्वान कानुनको विद्वताहरूले कस्तो कानुन लेखे होला? त्यो विश्लेषण गर्ने न्यायाधीशहरू कस्ता न्यायाधीश होलान्? तिनीहरूले यही धरतीमा पढे कि स्वर्गलोकमा पढेर झरे? त्यस कारणले आज प्रत्येक नागरिकले कानुनमा समान पहुँच हुने व्यवस्था सिर्जना हुनुपर्ने अवस्थामा हामीले मुलुकलाई पुर्याउनु पर्नेछ। सबै भ्रष्टाचारका अखडाहरूलाई बन्द गर्नुपर्नेछ। सबै वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरूलाई राहत दिनुपर्नेछ। सबै शोषण उत्पीडनहरूलाई व्यवस्थापन गरेर यो मुलुकका नागरिकहरूलाई अब मुलुक हाम्रो हो, यो देश हाम्रो हो भन्ने नेपालप्रति गौरव हुने युवाहरूको जुन आवाजलाई सङ्गठित आवाजको रूपमा विकास निर्माणमा उद्वेलित हुने जागरण सिर्जना गर्ने अवस्थाको रूपमा हामीले अगाडि बढाउन सकेनौँ भने यो मुलुक अत्यन्तै अप्ठ्यारो मोडमा पुगेको छ। साराका सारा विश्लेषकले भन्न थालेका छन्, देश रहने कि नरहने अवस्थामा पुगेको छ। हामी नेपालीहरू पूर्व नेपाली हुनुपर्छ कि भन्ने आशंका सिर्जना भएको छ। रगतबाट सृजित नेपाललाई कसैले आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीका स्वार्थका लागि, आफ्नो वरिपरिका मान्छेका स्वार्थका लागि, विदेशीका दलालहरूको इच्छा परिपूर्ति गर्नका लागि मुलुकलाई बन्धक राख्छन् भने फेरि एकपटक रगतले सृजित भएको मुलुकलाई फेरि जोगाउनको लागि फेरि रगत दिनुपर्ने आन्दोलनको आवश्यकता अहिलेको आवश्यकता भएर गएको छ। त्यसकारणले म आम सञ्चार मिडियाहरू मार्फत वीर गोर्खाली अनलाइन मिडियाको, अनलाइन टिभीको यस कार्यक्रम मार्फत तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेषतः तरुण युवाहरूलाई, बुद्धिजीवी वर्गहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब एक ठाउँमा उभिएर पहिला मुलुक हो, पहिला देश हो, यो देशको संरक्षणको लागि एक ठाउँमा उभिएर यी दलाल विदेशीका मतियारहरूलाई परास्त गर्नका लागि सडक वैचारिक सङ्घर्ष, सडक सङ्घर्षमा एकताबद्ध पहल कदमीका लागि अगाडि बढ्नको लागि हार्दिक अपिल गर्दै, आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
भिडियो तपाईँहरू हामीले देख्न सक्नुहुन्छ। बीसौँ हजार मान्छे अहिलेको बेलामा 20 लाख सदस्य भएको पार्टीले आह्वान गरेको आन्दोलनमा पनि दरबार मार्गमा जम्माजमी हुइप जारी गरेर जबरजस्ती आउनु भनेर पैसा बाँडेर जनता बोलाउँदाखेरि लाजले एमालेको कार्यक्रममा जनता जान छोडेर 5000 मान्छे पनि हाराहारी थिएनन्। तर सामान्य एउटा पात्र भनेर जुन हेपेका छन् नि दुर्गा प्रसाई, उनको आन्दोलनमा दमकमै सम्मान्य प्रधानमन्त्री केपी ओलीको मुटुमा गर्ने गरी दुर्गा प्रसाईले कार्यक्रम गरेर देखाएका छन्। जनताको उपस्थिति यो व्यवस्थाकै लागि डरलाग्दो थियो। त्यो उपस्थित देखेरै त्यहाँ ओमकार परिवारहरूको झन्डा नराख्न भन्ने खालको निर्देशित गरिएको थियो। त्यहाँ राष्ट्रिय झन्डाहरू नबोक्नुहोस् भनेर निर्देशित गरिएको थियो। त्यहाँ फेरि कुन चाहिँ नेताहरूको भण्डाफोर गर्ला, अर्को कम्बोडिया काण्ड कोट्याउला भनेर प्रहरी तैनात गरिएको थियो। त्यसका बावजुद खेमराज सरहरूको अगुवाईमा अभियन्ता साथीहरूले जुन एउटा हिम्मत आँट र साहस देखाए त्यो वास्तवमै धन्यवादको छ। दमकले दिएको सन्देश अब काठमाडौँले पुरा गर्छ। देशव्यापी रूपमा जुन आन्दोलनको एउटा आधी बेरी आउने सम्भावना छ नि, सन्नाटा अघि नै भनिसक्यो। बङ्गलादेशको कुरा गर्दै बङ्गलादेश होइन, हजारौँ वर्ष पहिलेदेखि यो देशले विश्व लिड गरेको छ, प्रत्यक्ष अप्रत्यक्ष। पत्यार लाग्दैन? सगरमाथालाई हेर्नुहोस्। सनातनी हो भने वेद लेख्ने वेद व्यासहरूको विश्वभरि जुन एउटा पढाइ भइरहेको छ त्यो हेर्नुहोस्। भगवान गौतम बुद्ध हेर्नुहोस्, प्रत्यक्षै नेपालले विश्व लिड गरिरहेको छ। अब शासनमा पनि लिड गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यदि जनताले साथ दिएर हाम्रो आन्दोलन सफल भएर वास्तवमा यो देशको असली शासक नेपाली भएर अगाडि बढ्यो भने दाइले भने जस्तै 10 वर्षमा यो नेपालले विश्व लिड गर्छ। अहिले अप्रत्यक्ष छ, पछि लिड गर्छ। त्यो हिम्मत आँट र साहस बोकेर हामी आन्दोलनमा होमिँदैछौँ। आज हाम्रो प्रमुख वक्ताको रूपमा वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक, समाजसेवी खेमराज सेढाई सरलाई निम्तो गरेका छौँ। अबको आवाज हामी उहाँबाटै सुन्नेछौँ। समयको कुनै पाबन्दी छैन है खेमराज सर। आज आन्दोलनको लागि नेपाली जनता काठमाडौँ कब्जा गर्ने गरी जुन आन्दोलन मार्फत यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू देश छोडेर भाग्ने होइन, जनतामा सरेन्डर गर्न बाध्य बनुन्, तपाईँको विचार मार्फत त्यो जनतालाई उजागर होस्। खेमराज सर।